दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले आउनुहोस् आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट सुरु गरौँ। प्रचण्ड र माधव कुमार नेपालले भने हामीले व्यवस्था बदल्यौँ, अब अवस्था पनि बदल्नेछौँ। फोहोरी राजनीति सफा गर्दै 2082 देखि 2087लाई स्वर्णिमकाल बनाउने गगन थापाको घोषणा। मेरो अभिव्यक्ति बङ्गाइयो, काङ्ग्रेस एमाले भदौ 23 यताका सहयात्री होइनन् प्रचण्डको टिप्पणी। ओली र बालेन दुवै अतिवादी भएको सभापति गगन थापाको भनाइ। 20 वर्षसम्म के हेरेको भन्ने रवि लामिछानेलाई गगन थापाले फर्काए जवाफ। देउबा लगायतका शीर्ष नेताहरूको अभिभावकत्वमा नेपाली काङ्ग्रेसले देशको नेतृत्व गर्ने उपसभापति विश्वप्रकाश शर्माको टिप्पणी। केपी शर्मा ओलीलाई सघाउने निर्वाचनपछि चर्चापछि रञ्जितको स्पष्टीकरण। पार्टी नेतृत्वले कसैसँग चुनावी तालमेल हुँदैन भनेको छ। नेकपा एमाले उम्मेद्वारले प्रयोग गरेका चुनावी अभियानका गाडीमा तरुण दलको तोडफोड। सुर्खेतबाट बालेन्द्र रविलाई गगन थापाले दिए एउटै मञ्चमा बहसको निम्तो। निर्वाचनको मुखमा देउबा सुटुक्क सिंहदरबार पसे। महोत्तरी क्षेत्र नम्बर 2 मा 19 पटक मन्त्री बने शरद सिंह, उनकै घर अगाडिको बाटो छ धुल्याम्मे। बालेन्द्र शाह बालेनलाई गगनको जवाफ। यार्सा गुम्बा र मार्सीधानको गीत गाएर मात्रै कर्णालीको विकास हुँदैन। कार्की आयोगको प्रतिवेदन लुगाउन खोजिएको भन्दै प्रधानमन्त्रीलाई बुझाए ध्यान आकर्षण पत्र। नवौं पटक चुनावी मैदानमा पूर्व मन्त्री तथा नेकपा एमालेका नेता पीएस गुरुङ लमजुङमा त्रिपक्षीय प्रतिस्पर्धा। र दर्शक महानुभावहरू, बीबीसीको रिपोर्ट पहिला गोली चल्यो त्यसपछि मात्र सांसद जल्यो, तर नेकपा एमालेको भने ठ्याक्कै उल्टो। राजपरिवारका सदस्यहरू स्वयं सडकमा उत्रिने तीव्र तयारीमा। के हुन्छ त अब देशमा, यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, 20 वर्षसम्म के हेरेको भन्ने रवि लामिछानेलाई गगन थापाले जवाफ फर्काएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले रासपा सभापति रवि लामिछानेलाई जवाफ फर्काएका हुन्। बुधबार सर्लाहीमा भएको चुनावी सभामा रवि लामिछानेले सडक बनाउन 41वटा कानुन संशोधन गर्नुपर्ने विषय अहिले थाहा भएछ, यतिका वर्ष के हेरेर बसेको भन्ने प्रश्न गरेका थिए। सो प्रश्नको जवाफमा गगन थापाले बिहिबार सुर्खेतबाट फर्काएका छन्। म प्रधानमन्त्री बन्छु, जादु गर्छु, चट्ट गर्छु भनेर होइन, गर्नुपर्ने के छ, संविधानमा के बदलाव ल्याउनु पर्ने छ, म संविधान र कानुनमा बदलाव ल्याउनका लागि 5 वर्ष केही काम गरौँ भन्छु। एउटा साथी मञ्चमा वाक्क बोलिदिन्छ, यत्रो वर्ष के गरिस् भनेर वाक्क बोलिदिन्छ, गगन थापाले भने। यस्तो बहसले कतै नपुर्याउने गगन थापाले बताए। संविधान बनाउँदाका दुःख र दर्द, संविधान बनाउँदाका समस्या, संविधानमा आफैले गरेको अनुभव, त्यो अनुभवका आधारमा सच्याउने कुरामा भएका यस्ता हल्का छलफलले कहीँ पनि नपुर्याउने गगन कुमार थापाले जवाब फर्काएका छन्। केपी शर्मा ओली र बालेन दुवै अतिवादी भएको सभापति गगन कुमार थापाले बताएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका सभापति समेत रहेका गगन कुमार थापा बालेन्द्र शाहसँग निकै आक्रोशित र डराएको अवस्थामा देखिएका छन्। काङ्ग्रेसका सभापति गगन थापाले भदौ अन्तिम साताको जेनजी आन्दोलनको सन्दर्भमा मुलुकमा दुई अतिवादी सोच देखा परेको टिप्पणी गरेका छन्। बिहिबार सुर्खेतमा आयोजित पार्टीको चुनावी सभालाई सम्बोधन गर्दै गगन थापाले यस्तो टिप्पणी गरेका हुन्। उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई लक्षित गर्दै जेनजी आन्दोलनलाई स्वीकार नगर्ने र आन्दोलनको जगमा राजनीतिक स्वार्थको रोटी सेक्ने प्रवृत्ति मुलुकमा देखा परेको भन्दै दुवै अतिवादी सोच भएको टिप्पणी गरेका हुन्। यस्ता सोचले पुनः दुर्घटना निम्त्याउन सक्ने चेतावनी दिँदै सभापति गगन थापाले दुवै अतिवादी धारसँग नेपाली काङ्ग्रेस असहमत रहेको स्पष्ट पारेका छन्। उनले अब सरकारको गोलीबाट कुनै निहत्या नागरिकले ज्यान गुमाउन नपर्ने वातावरण सिर्जना गर्नुपर्ने बताएका छन्। उनले भने, यो देशमा अब सरकारको गोलीबाट कुनै निहत्याको ज्यान जानु हुँदैन। यो देशमा अब कुनै मुखुन्डोधारीले नकाब लगाएर सिंहदरबार जलाउन पनि पाउनु हुँदैन। यो अवस्था निर्माण गर्नुपर्नेछ। त्यसको लागि हामीले भदौ 23 र 24 गतेको घटनालाई हेर्नुपर्नेछ। एउटा प्रवृत्ति छ, त्यसले के भन्छ भनेर अब राम्ररी केलाउनु पर्ने गगन थापाले बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता बीबीसीले केपी शर्मा ओली अर्थात् नेकपा एमालेलाई झड्का दिएको छ। पहिले गोली चल्यो त्यसपछि मात्रै सांसद जल्यो, सिंहदरबार जल्यो भनेर बीबीसीले एउटा रिपोर्ट निकालेपछि यति बेला हैलाकैला मचिएको छ। त्यसको ठ्याक्कै उल्टो नेकपा एमाले भाषण दिँदै आएको थियो। बीबीसीले सार्वजनिक गरेको एक भिडियो डकुमेन्ट्रीका अनुसार भदौ 23 र 24 मा आन्दोलन नभएर राज्यको असफलता भएको निष्कर्ष निकालिएको छ। भदौ 23 मा गोली चलाउने आदेश तत्कालीन प्रहरी नेतृत्वकै र तत्कालीन सरकार प्रमुखकै भएको निष्कर्ष डकुमेन्ट्रीमा उल्लेख गरिएको छ। बीबीसीका अनुसार नेतृत्वबाटै 2082 साल भदौ 23 गते काठमाडौँको सडकमा सुरु भएको जेनजी पुस्ताको शान्तिपूर्ण आन्दोलन 2 दिनमै राज्य र युवाहरू बीचको हिंसात्मक टकरावमा परिणत भयो। बीबीसी वर्ल्ड सर्भिसको डकुमेन्ट्री इनसाइड नेपाल जेनजी अपराइजिङले 2 दिनको ती 48 घण्टामा भएका घटनालाई भिडियो, अडियो र प्रत्यक्षदर्शीको भनाइका आधारमा सूक्ष्म रूपमा सार्वजनिक गरेको छ। सो क्रममा बीबीसीले 4000 भन्दा बढी भिडियो हेरेर विश्लेषणसहित निकालेको हो। त्यसमा पहिले गोली चल्यो त्यसपछि मात्रै सांसद जल्यो भन्ने निष्कर्ष बीबीसी नेपालले निकालेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता भने सिंहदरबार पुनर्निर्माण गर्न सकिन्छ तर रित्तिएको आमाको कोख कहिले भरिँदैन भन्दै रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति लामिछानेले सिंहदरबार पुनर्निर्माण गर्न सकिने तर आमाको गुमेको कोख कहिले ननिभ्ने बताएका छन्। बिहिबार रासपा गोर्खाद्वारा सदरमुकाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले जेनजी आन्दोलनका क्रममा पहिले गोली चलेका कारण मात्र पछि सिंहदरबार जलेको दावी गरेका छन्। कहाँ कसैले भ्रम फैलाएका छन्, सिंहदरबार जल्यो विधिवंश गरियो भनेर, तर 23 गते गोली नचलेको भए कोही पनि जल्ने थिएन, केही पनि जल्ने थिएन। उनले भने जो ढल्यो त्यो फेरि कहिले उठ्दैन, रित्तिएको आमाको कोख कहिले भरिँदैन। सिंहदरबार हामी पुनर्निर्माण गर्छौँ, सरकार संरचना जलेकामा हामीले गौरव गरेका छैनौँ उनले भनेका छन्। आफू वा कोही पनि प्रश्नभन्दा माथि नरहेको उनले बताएका छन्। रवि लामिछानेले बिहिबार पालुङटार नगरपालिकामा आयोजित चुनावी सभामा समेत सम्बोधन गर्दै यस्तो बताएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता मेरो अभिव्यक्ति बङ्गाइयो, काङ्ग्रेस एमाले भदौ 23 यताका हाम्रा सहयात्री होइनन् भन्दै प्रचण्डले अभिव्यक्ति दिएपछि यति बेला राजनीतिक विरोध झन तरङ्गिएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफ्नो अभिव्यक्तिलाई बङ्गाइएको भन्दै आपत्ति जनाएका छन्। आफ्नो अभिव्यक्ति बङ्गाई बाङ्गोटिङ्गो बनाएर प्रचार गरिएको भनेका हुन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलन मार्फत उनले यस्तो आपत्ति जनाएका हुन्। विस्तृत शान्ति सम्झौतादेखि संविधान सभाको बेलासम्म जरुरी पर्दा काङ्ग्रेस एमालेसँग आफूले सहकार्य गर्दै आएको बताउँदै अहिले पनि उपलब्धि रक्षा गर्ने विषयमा मात्रै त्यस्तो बोलेको उनले बताएका छन्। यसअघि हिजो विदेशी शक्तिहरूलाई परास्त गर्नका लागि काङ्ग्रेस एमाले नेकपा जस्ता शक्तिहरू एकजुट हुनुपर्ने प्रचण्डले बताएका थिए। सिंहदरबार जलाउने दलहरूबाट देश बचाउनु पर्नेदेखि संविधान शान्ति प्रक्रिया बचाउनु पर्दा काङ्ग्रेस र नेकपा एमालेसँग पनि कुरा गर्नुपर्नेछ। प्रचण्डले भनेका थिए, यी त हाम्रा पुराना सहयात्री हुन्, वैदेशिक दलालहरूले विरुद्ध जान मिल्नुपर्नेछ, तर आफ्नो भनाइलाई गलत अर्थ लगाइएको प्रचण्डको गुनासो रहेको छ। उनले भने विगतको कुरा गर्दा, संविधान सभाको कुरा गर्दा हामीले काङ्ग्रेस एमालेसँग जरुरी पर्दा त सहकार्य गर्नुपर्छ भनेको गम्भीर संवेदनशील इमान्दार कुरालाई भङ्ग्याएर अहिले नै चुनावमा तालमेल गर्न खोज्यो प्रचण्डले। कुनै दिन प्रचण्डले मिल्यो भनेर एमालेसँग गर्यो भने अनौठो मान्न पर्दैन भनेर अगाडि आउँदा आउँदै मैले एउटा समाचार पढेँ, यस्तो अचाक्ली कहीँ गर्नु हुँदैन प्रचण्डले बताएका छन्। साथै उनले काङ्ग्रेस एमाले भदौ गते 23 गते अघिका मात्रै सहयात्री काङ्ग्रेस एमाले भएको प्रचण्डले बताएका छन्। यो संविधानको रक्षा गर्ने गणतन्त्र सङ्घीयता समावेशितामाथि महिला, दलित, आदिवासी, मधेसी सबैले अधिकार पाएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीलाई झापा क्षेत्र नम्बर 5 मा तारा चुनाव चिन्हले सघाउने चर्चा चलेपछि रञ्जितले पार्टी नेतृत्वले कसैसँग चुनावी र तालमेल नहुने बताएका छन्। नेपाली कम्युनिस्ट पार्टी झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार रञ्जित तामाङले कसैसँग चुनावी तालमेलको सम्भावना नरहेको बताएका छन्। सामाजिक सञ्जालमा अफवाह फैलाइएको भन्दै आफूले स्पष्टीकरण तथा त्यस्तो कुरा राखेको उनले बताएका छन्। उनले भने कहिले टिकट प्राप्त गर्दैन, कहिले अन्य अलायन्स हुन्छ, कहिले कसलाई छोड कहिले कसलाई छोड भन्ने अनेकौं आरोह अवरोहहरू र अनुमानहरूलाई गलत साबित गर्दै म तपाईँहरूसँग सार्वजनिक बहस हुँदै मतदाताहरूको घर दैलोसम्म आइपुगेको छु, रञ्जित तामाङले बताएका छन्। कुनै पनि हिसाबमा हाम्रो पार्टीको नेतृत्वले र कुनै पनि मूल्यमा अहिले कोहीसँग हाम्रो अलायन्स हुने स्थिति छैन र घोषित अघोषित त्यस्तो कुनै पनि छलफल चलेको छैन। उनले फागुन 21 गते पछाडि बन्ने सांसदमा कसैको बहुमत नआए त्यस बखतको कोसँग मिल्ने भन्ने कुरा छुट्टै रहेको बताएका छन्। उनले थप भने आजको दिनमा हाम्रो कोहीसँग पनि अलायन्स हुँदैन, केही प्रभावित र भ्रमित पर्नु पर्दैन। दर्शक महानुभाव, यसैबीच यता नेकपा एमाले उम्मेद्वारले प्रयोग गरेका चुनावी अभियानका गाडीमा तरुण दलले तोडफोड गरेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय विभिन्न स्थानहरूमा तोडफोड सुरु भएका छन्। नेकपा एमाले कास्की क्षेत्र नम्बर 1 का उम्मेद्वार बैनबहादुर अधिकारी क्षेत्रीको चुनावी अभियानमा प्रयोग भएको दुईवटा गाडीमा ढुङ्गा मुढा प्रहार भएको छ। आफ्नो चुनावी अभियानका क्रममा मादी 11 उपल्लो सप्लेमा कार्यक्रम भइरहँदा तरुण दल सम्बन्ध युवाहरूले ग 4 च 10 15 र बा 9 च 8 9 नम्बरको दुईवटा कारमा ढुङ्गा प्रहार गरेको उम्मेद्वार अधिकारीले बताए। उनका अनुसार स्थानीय तरुण दलका नेता रिदिम गुरुङ लगायतका 4 जनाको समूहले गाडीमा तोडफोड गरेको बताएका छन्। चुनावी अभियानमा सहभागी हुन पोखरा पब्लिक स्कुलका फाउन्डर कृष्ण केसी लगायत चढेको र गएको गाडी पार्किङमा राखिएको बेला नेपाली काङ्ग्रेसको हवाला दिँदै गाडीमा प्रहार गरेको एमाले मादी गाउँपालिका अध्यक्ष सुभाष सापकोटाले जानकारी दिएका छन्। उनका अनुसार गाडीका सिसाहरू फुटेका छन् भने ढोकामा समेत क्षति पुगेको जानकारी प्राप्त भएको छ। उम्मेद्वार अधिकारीले दोषीमाथि कडा कारबाही गर्न माग गरेका छन्। घटनामा।